नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। संविधान संशोधनमा हतार नगर्न रविको चेतावनी। दुई तिहाइले मात्रै संशोधन नहुने प्रश्नोक्ति। तथ्य र प्रमाणमा बहस गर्न सांसदहरूलाई आग्रह। सर्वोच्चको फैसला पुनर्अवलोकन गर्न गगन थापाको माग। दुई तिहाईको दम्ब नदेखाउन दलहरूलाई आग्रह। पद केन्द्रित राजनीतिबाट बाहिरिन देउवालाई सुझाव। पछिल्लो समय वैदेशिक सहायता घट्दै निजी पुँजीमा जोड, सहुलियतपूर्ण ऋणको स्रोत साँघुरिएकाले चुनौतीपूर्ण चरणमा प्रवेश गरेको अर्थमन्त्रीको तर्क। किभमा रुसी मिसाइलको भीषण प्रहार, 12 जनाको मृत्यु, 30 भन्दा बढी घाइते, आवासीय भवनदेखि अस्पतालसम्म ध्वस्त। र अफ्रिका कप अफ नेसन्समा क्यामरुनको ऐतिहासिक सफलता, पहिलो पटक जित्यो उपाधि, मालवी 3-0ले पराजित, तोडियो नाइजेरियाको दबदबा। अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संवेदनशील विषयमा आरोप र शङ्काका आधारमा धारणा नहुने बताउनु भएको छ। सभापति लामिछानेले छापामा आएका समाचार, आरोप, अदालतमा विचाराधीन मुद्दा वा बयानमा कसैले नाम लिएको विषयलाई एउटै दृष्टिकोणबाट हेर्न नहुने बताउनु भएको भयो। लामिछानेले समितिमा प्रस्तुत हुने विषय, तथ्य, प्रमाण र कानून संविधानमा आधारित हुनुपर्नेमा जोड दिनुभएको छ। आवाज ठूलो हुँदैमा तथ्य बलियो नहुने भन्दै प्रमाणले पुष्टि हुने गरी बहस गर्नुपर्ने उहाँको भनाइ थियो। संविधान संशोधनका लागि प्रतिनिधि सभामा दुई तिहाई मत मात्रै पर्याप्त नहुने उहाँले स्पष्ट पार्नुभयो। संवैधानिक प्रक्रिया र अन्य आवश्यक पक्षलाई समेत ध्यान दिनुपर्ने उहाँको भनाइरहेको थियो।
समर्थनले सरकारले आँटोस्, हामी गर्छौँ, हामी संविधान संशोधन गर्ने भए पनि हामी सङ्ख्या पनि छौँ भनेर भन्नुभएको छ। त्यस्तो होइन। प्रतिनिधि सभामा दुई तिहाई पुग्दैमा संविधान संशोधन गर्ने नम्बर त्यो पर्याप्त होइन। त्यो हामीले कम्तीमा संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्र दुई तिहाईले चाहिँ हुन सक्दैन। यी लगायतका कुराहरूलाई हामीले अवश्य ध्यान दिनुपर्छ। स्पिरिटका लागि सरकारलाई हामी सघाउँछौँ भन्ने कुराको लागि चाहिँ एकदमै म त्यसको स्वागत पनि गर्न चाहन्छु, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
संवैधानिक निकायमा नियुक्ति योग्यता र मेरिटका आधारमा हुनुपर्ने बताउँदै व्यक्तिसँगको असहमतिकै कारण संस्थामाथि प्रश्न उठाउँदा लोकतान्त्रिक संस्थाको विश्वसनीयता कमजोर हुने चेतावनी दिनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्रासका कारण कर्मचारी तन्त्रमा डिसिजन प्यारालाइसिस देखिएको बताउनु भएको छ। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले इमान्दार कर्मचारी समेत निर्णय लिन डराउने अवस्था बनेको बताउनुभयो। भ्रष्टाचार गर्नेहरू डराउनु पर्ने भए पनि अख्तियारको त्रासका कारण कर्मचारीले फाइल अघि बढाउन नसक्दा सरकार कतिपय अवस्थामा अनिर्णयको बन्दी बन्न पुगेको उहाँको भनाइ छ। निर्णयमा ढिलाइ हुँदा आयोजना प्रभावित हुने, लागत बढ्ने र त्यसको भार अत्यन्तै जनतामाथि पर्ने उहाँले बताउनुभयो।
भयो, गभर्मेन्टले कसरी काम गर्छ, यो समस्या चाहिँ एकदम जटिल समस्याको रूपमा मैले देखेको छु। कर्मचारी तन्त्रमा एकदम डिसिजन प्यारालाइसिस हुने जुन डर छ, यो डरमा चाहिँ सरकारले काम गर्न सक्दैन। यसको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अलिकति प्रोफेसनल, अलिकति अनुसन्धानहरू गर्दाखेरि प्रमाणको आधारमा अभियोजनहरू गर्दाखेरि तथ्य प्रमाण पुऱ्याएर अभियोजन गर्ने लगायतका कामहरू गर्दाखेरि यसको प्रोफेसनल क्यारेक्टर चाहिँ बलियो हुन्छ।
मन्त्री गौतमले भ्रष्टाचार प्रशासनिक त्रुटिबीच स्पष्ट सीमा निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। रासपा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सरकारको कार्यशैली, सेवा प्रवाह र सांसद मन्त्रीहरूबीच बढेको असमझदारीलाई लिएर बुधबार 3 घण्टा माझ भएको छ। जेनजी आन्दोलनका मागदेखि संसदको मर्यादा र भूमिकासम्म छलफल भएपछि पार्टी र सरकार एउटै धारणा बनाएर संसदमा प्रस्तुत हुने समझदारी बनेको नेताहरू बताउँछन्। सभापति लामिछानेको उपस्थितिमा भएको छलफलमा सांसदहरूले ग्यासको अभावदेखि अस्पताल, प्रहरी प्रशासन, नियुक्ति र सरुवा बरुवासम्मका विषयमा सरकारसँग प्रश्न उठाए भने मन्त्रीहरूले मन्त्रालयगत कामको प्रगति र समस्याबारे जवाब दिएका छन्। हेरौँ यो रिपोर्ट।
बुधबार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आकस्मिक संसदीय दलको बैठक बोलाइयो। बैठक संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नभएर पार्टी सभापति रवि लामिछानेले बोलाएका थिए। बैठक पछिल्लो समय सदनमा रासपा सांसदहरूको प्रस्तुति, संसदीय मर्यादा तथा पार्टीको नीति र अनुशासन पालना लगायतका विषयमा प्रश्न उठिरहेका बेला बसेको हो। झण्डै 2/3 सांसद भए पनि विधेयक पास गर्न आवश्यक सांसद समेत संसद बैठकमा हुन छोडेपछि रासपाले सांसदहरूमाथि निगरानी बढाएको छ। रासपाका केही सांसद सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुने, सदनमा विधि र प्रक्रियाको पालना नगर्ने तथा पार्टीको नीति र निर्णय अनुसार नचल्ने जस्ता गतिविधि देखिएको भन्दै बैठकमा त्यसबारे पनि समीक्षा भयो। पार्टीभित्र सरकारको कार्यशैली, सेवा प्रवाह र सांसद मन्त्रीबीच बढेको असमझदारीलाई लिएर 3 घण्टा मन माझामाझ भयो। जेनजी आन्दोलनका मागदेखि सांसदको मर्यादा र भूमिकासम्म छलफल भएपछि पार्टी र सरकार एउटै धारणा बनाएर संसदमा प्रस्तुत हुने समझदारी बनेको नेताहरूले बताएका छन्। सभापति रवि लामिछानेको उपस्थितिमा भएको छलफलमा सांसदहरूले ग्यास अभावदेखि अस्पताल, प्रहरी प्रशासन, नियुक्ति र सरुवा बढुवासम्मका विषयमा सरकारसँग प्रश्न उठाए भने मन्त्रीहरूले मन्त्रालयगत कामको प्रगति र समस्याबारे जवाफ दिए। केही सांसदले भने सरकारको कार्यशैली नसुधारिए जनताको आक्रोश खेप्नुपर्ने चेतावनी दिएका छन्। सभापति लामिछानेले सांसदको मर्यादा अझै परिष्कृत गर्ने हिसाबले छलफल भई समझदारी बनेको बताएका छन्। उनका अनुसार संसदमा मर्यादित ढंगले प्रस्तुत हुने, संसदमा उठ्ने विषय आम नागरिकसँग जोडिएका हुने लगायत विषयमा एकैपटक छलफल गरी सौहार्दपूर्ण समझदारीका साथ अघि बढ्ने सहमति भएको जनाएका छन्।
संसदमा हामी जसरी प्रस्तुत भइरहेका छौँ, त्यो संसदमा प्रस्तुत हुने विषय, त्यहाँको प्रस्तुति, यी सबै विषयहरूमा अलि कता कता आम नागरिक तहबाट पनि प्रश्नहरू आइरहेको, पार्टी पङ्क्तिले पनि अलिकति छलफल गर्नुपर्छ कि भनेर हामी सबै एउटै पेजमा त हुनु पऱ्यो नि त। त्यसले गर्दा त्यसलाई केही असन्तुष्टिहरू छन् कि सरकारका विषयलाई लिएर मन्त्रालय, मन्त्री या कसैको विषयमा केही छ कि भनेर हामीले आन्तरिक छलफलहरू गऱ्यौँ ताकि संसदको मर्यादा कायम गर्ने जिम्मेवारी पनि हाम्रो रहन्छ। त्यस अर्थमा चाहिँ संसदमा मर्यादित ढङ्गले प्रस्तुत हुने, संसदमा उठ्ने विषयवस्तुहरू आम नागरिकको जीवनसँग जोडिएका विषयहरू हुने, यी सबै यावत कुराहरू जति पनि छन्।
सभापति लामिछानेले बिरामी भएर संसद बैठकमा उपस्थित भएका पूर्वाधार मन्त्री सुनिल लम्सालमाथि सत्ता पक्षकै सांसदले प्रश्न उठाएकोमा असन्तुष्टि जनाए। लामिछानेले सत्ता पक्षले मन्त्री बिरामी भएर आउनु भएको विषयमा प्रश्न उठाउनुभयो, तर उहाँ बिरामी भएर आउनु भएको हो भनेर जवाफ दिए। यस्तै सहमहामन्त्री निशा डाँगीले छलफलबाट पार्टीका सांसद र मन्त्रीहरू बीचको कम्युनिकेसन ग्याप स्पष्ट भएको बताइन्। उनका अनुसार सांसदहरूको चासोमा मन्त्रीहरूले जवाफ दिएका थिए। मन्त्रीहरूले पनि सरकारको कामको बचाउ नगरेकोमा सांसदहरूप्रति गुनासो गरे। दलका उपनेता गणेश पराजुलीले छलफलमा मन्त्रीहरूले आफ्नो मन्त्रालयबाट गरिरहेको कामको जानकारी गराएको र सांसदहरूले आफ्नो क्षेत्रका र आम जनताका समस्या राखेका थिए। यस्तैमा सांसद अमरेश सिंहले अहिलेकै अवस्था रहे पार्टीका सांसदले जनताको आक्रोश खेप्नुपर्ने चेतावनी दिए। उनले सरकारको कार्यशैली सुधार गर्नुपर्ने माग समेत राखे। उनले सरकारी नियुक्तिमा समेत प्रश्न उठाए। बैठकको सुरुवातमै जेनजी आन्दोलनको विषय उठेको थियो। सरकार र जेनजीबीच भएको सम्झौताको कार्यान्वयनबारे प्रश्न उठ्दा मन्त्रीहरूले कार्यान्वयन भइरहेको जवाब दिएका थिए। यस्तै शिक्षा मन्त्री सस्मित पोखरेलले निशुल्क शिक्षाको प्रबन्ध गरिने आश्वासन दिएका थिए। जेनजी आन्दोलनका घाइतेकी दिदी समेत रहेकी सांसद आकृति अवस्थीले आन्दोलनलाई राजनीतिक आन्दोलनका रूपमा किन घोषणा गर्न नसकेको भन्दै प्रश्न गरिन्। यसैबीच कानून मन्त्री सविता गौतमले टीआरसी जस्तै प्रक्रियाबाट मिलाउन सकिने बताएकी थिइन्। छलफलपछि संचारकर्मीसँग प्रतिक्रिया दिँदै सभापति लामिछानेले मन्त्री परिवर्तनको कुनै तयारी नरहेको स्पष्ट पारेका छन्। उनले पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाहसँग आफ्नो सौहार्दपूर्ण सम्बन्ध रहेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री शाहले एक्लै लडिरहेको छु भन्दै लेखेको विषयलाई राजनीतिक असन्तुष्टिसँग जोड्न नहुने उनको तर्क छ। उनले आफू र प्रधानमन्त्री जनताले दिएको म्यान्डेटमा स्पष्ट रहेको जिकिर गरेका छन्। सभापति लामिछानेले ज्ञान सभा व्यवस्थापनमा कमजोरी भएको स्वीकार गर्दै पहुँच नभएका नागरिकले दुःख पाएकोमा सरकार गम्भीर रहेको स्पष्ट पारेका छन्।
प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि हो नि त, एउटा कवि। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ। आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यत्रो सिङ्गो पार्टी छ, यहीँसँगै उभिएको छु, यहीँसँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
बैठकले रासपा संसदीय दलको विधान संशोधनका लागि मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा एक कार्यदल पनि गठन गरेको छ।
स्वतन्त्र पार्टीको संसदीय दलको विधान 2083लाई आवश्यकता अनुसार संशोधन गर्नको लागि संशोधन कार्यदल मुख्य सचेतकको संयोजकत्वमा बनेको छ। कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर आगामी दिनमा सांसदहरूलाई सदनमा उपस्थिति हुँदै गर्दाखेरि कम्तीमा सदनको मर्यादा, आफ्ना जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउनको लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी त्यो विधान संशोधन गर्ने कार्यदल बनेको छ।
उक्त कार्यदललाई 7 दिनभित्र संसदमा सांसदहरूको उपस्थिति, सदनको मर्यादा र जिम्मेवारीलाई प्रभावकारी बनाउने गरी प्रस्ताव तयार पार्ने जिम्मेवारी सुम्पिएको छ।
नेपाली कांग्रेसको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै शेरबहादुर देउवा पक्षले शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गर्ने तयारी गरेको छ। डाक्टर शशाङ्क कोइरालाको निवासमा बसेको शीर्ष नेताहरूको बैठकले अदालत जाने निर्णय गरेको हो। कांग्रेस नेता एनपी साउदका अनुसार देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट छुट्टा छुट्टै निवेदन दर्ता गरिनेछ। दुवै निवेदनको विषयवस्तु एउटै भए पनि कानूनी प्रक्रिया अलग राखिने जनाएको छ। देउवा पक्षले गगन थापा नेतृत्वको कार्य समितिलाई स्वीकार गर्दै आफ्नै नेतृत्वमा महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। संस्थापन पक्षले भने असोजमा महाधिवेशन गर्ने कार्यतालिका सार्वजनिक गरिसकेको छ। यसैबीच गगन थापा पक्षले शुक्रबार बिहान 11 बजे सानेपा स्थित पार्टी कार्यालयमा केन्द्रीय अनुसन्धान समितिको बैठक बोलाएको छ। बैठकमा पार्टी अनुशासन, आन्तरिक मर्यादा र अधिवेशनका क्रममा पालना गर्नुपर्ने विषयमा छलफल हुने बताइएको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले कांग्रेसको विशेष महाधिवेशन र आन्तरिक वैधानिकतासँग सम्बन्धित सर्वोच्च अदालतका कतिपय फैसला पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित पुस्तक विमोचन तथा सम्मान कार्यक्रममा सम्बोधन गर्दै सभापति थापाले कार्यक्रममा उहाँले अदालतका निर्णय कानूनी रूपमा वैधानिक भए पनि त्यसले समाजमा कति वैधता प्राप्त गर्छ भन्ने प्रश्न महत्त्वपूर्ण रहेको बताउनुभयो। संख्याको बलमा गरिने निर्णयले लोकतन्त्र कमजोर बनाउन सक्ने भन्दै थापाले जनभावना र नैतिकताको कसीमा निर्णयहरू परीक्षण गर्नुपर्ने जोड दिनुभयो। ठूला दलले दुई तिहाईको अहंकार छाडेर नागरिकको नैतिक समर्थन खोज्नुपर्ने उहाँको भनाइरहेको थियो।
भावनाभन्दा विपरीत जाने गरिकन जुन काम गरेको छौँ त्यो कार्यक्रमको त्यो नैतिक हिसाबले त्यसको डिफेन्ड गर्न नसक्ने गरिकन काम गऱ्यौँ भने डेमोक्रेसीमा त्यसको ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। मैले आफ्नो कुरा राखेँ, सिग्नेचर गर्न मानिनँ, विश्वप्रकाश शर्माले पनि मान्नु भएन र हामी गर्दैनौँ भनेर भन्यौँ र त्यसलाई तुहाएर म यहाँ आएको थिएँ।
सभापति थापाले शेरबहादुर देउवाप्रति संकेत गर्दै 5 पटक प्रधानमन्त्री भइसकेकाहरू पनि फेरि पदमा नपाउँदा असन्तुष्ट हुने गरेको टिप्पणी गर्नुभएको छ।
बागमती प्रदेशको मुख्यमन्त्रीमा एमालेका किरण थापा मगर नियुक्ति हुनुभएको छ। एमाले, नेकपा र राप्रपाको समर्थनमा बिहिबार थापा मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको हो। प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले नेपालको संविधानको धारा 168 को 2 अनुसारको सरकार गठनमा दावी गरेका थापालाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। 63 सांसदको समर्थनमा सरकार गठनका लागि दावी गरेका थापाको नियुक्तिको सन्दर्भमा राप्रपाभित्र विवाद भइरहेको छ। विवादका बीच थापा मुख्यमन्त्री नियुक्ति हुनुभएको हो। थापालाई एमालेका 15, नेकपाका 26 र राप्रपाका 12 सांसदको समर्थन रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापालाई अनुशासनको कारबाही गर्दै प्रदेश सांसदबाट पदमुक्त गर्ने निर्णय गरेको छ। पार्टीको बिहिबार बसेको सचिवालय बैठकले थापाको पार्टी सदस्यता समेत खारेज गर्ने निर्णय गरेको हो। बागमती प्रदेशमा नेकपा एमाले नेतृत्वको सरकार गठनका क्रममा पार्टीको निर्णय र निर्देशन विपरीत समर्थन गरेको आरोपमा थापामाथि कारबाही गरेको राप्रपाले जनाएको छ। पार्टीले यसअघि नै आफ्ना प्रदेशसभा सदस्यलाई कुनै दललाई समर्थन नगर्न निर्देशन दिएको थियो।
पार्टीको कुनै पनि प्रकारको निर्णय र समर्थन नभएको र पार्टीले बारम्बार निर्देशन दिँदाखेरि पनि त्यो निर्देशनको उल्लङ्घन गर्दै प्रदेश सभा संसदीय दलका नेता प्रदेश सभा सदस्य उद्धव थापाले पार्टीको तर्फबाट समर्थन छ भन्ने पत्र बुझाएकोमा निजलाई चाहिँ हिजै अनुशासन समितिले स्पष्टीकरण सोधेको थियो।
यता राप्रपाका नेता कमल थापाले उद्धव थापामाथि गरिएको कारबाहीप्रति असहमति जनाउँदै नोट अफ डिसेन्ट लेख्नु भएको छ। पर्याप्त छलफल नगरी जबरजस्ती निर्णय गरेको उहाँको आरोप छ। थापाले पार्टी विधान विपरीत निरङ्कुश ढंगबाट संसदीय दलका नेतालाई कारबाही गरेको भन्दै निर्णय स्वीकार्य नहुने बताउनु भएको छ। सचिवालय बैठकमा कारबाहीको विषयलाई लिएर नेताहरूबीच चर्काचर्की समेत भएको बताइएको छ। डाक्टर धमल शमशेर राणाको सभापतित्वमा नवगठित जय नेपाल पार्टीले आफ्नो राजनीतिक दस्तावेज सार्वजनिक गरेको छ। पार्टीले आज बसेको निर्वाचन आयोगमा साउन 29 गते दर्ता भएपछि बसेको पहिलो केन्द्रीय कार्य समिति बैठकले सनातन धर्म, संवैधानिक राजसंस्था र प्रजातन्त्रलाई पार्टीको मुख्य आधार बनाउने निर्णय गरेको हो। पार्टीले नेपाललाई हिन्दू, बौद्ध र किराँतसहितको सनातन अधिराज्यका रूपमा पुनर्स्थापित गर्ने संकल्प गरेको छ। राष्ट्रिय एकता र राष्ट्र रक्षकको भूमिकामा संवैधानिक राजसंस्था आवश्यक रहेको उसको दावी रहेको छ। बहुदलीय लोकतान्त्रिक विधिको शासन र सुशासन मार्फत आर्थिक समृद्धि हासिल गर्ने लक्ष्य पनि अघि सारिएको छ। पार्टीले देशभर संगठन विस्तार गर्दै आगामी स्थानीय निर्वाचनमा सशक्त उपस्थिति जनाउने जनाएको छ। बाराको जेतपुर सिमरा उपमहानगरपालिका 1 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनामा न्याय माग्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। स्वतन्त्र युवाहरूले घटनामा संलग्न दोषीलाई कडाभन्दा कडा कारबाही गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। बालिका हत्याको विरोधमा वीरगञ्ज पैथलैया सडक खण्ड समेत 2 दिनदेखि अवरुद्ध छ। प्रदर्शनका कारण बिहिबार जितपुर सिमराका सामुदायिक तथा संस्थागत विद्यालय बन्द भएका छन्। वीरगञ्ज भन्सारबाट छुटेका सयौं मालवाहक सवारी साधन सडकमा अलपत्र परेका छन्। आन्दोलनरत स्थानीयले बालिका हराएको सूचना समयमै दिँदा पनि प्रहरीले खोजीमा पर्याप्त चासो नदिएको आरोप लगाएका छन्। किटानी जाहेरीमा उल्लेख गरिएका व्यक्तिलाई अनुसन्धानको दायरामा नल्याइएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका हुन्। स्थानीयले घटनाको निष्पक्ष अनुसन्धान गरी दोषीलाई कानून अनुसार कारबाही गर्न तथा इलाका प्रहरी कार्यालय सिमराको नेतृत्व परिवर्तन गर्न माग गरेका छन्। अब आर्थिक समाचार।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा वैदेशिक सहायता र सहुलियतपूर्ण ऋणका स्रोत क्रमशः साँगुरिँदै गएकाले अब निजी पुँजी परिचालनमा जोड दिनुपर्ने बताउनु भएको छ। बिहिबार सार्वजनिक लेखा समितिको बैठकमा उहाँले परम्परागत वैदेशिक सहायता घट्दै गएको र नेपाल चुनौतीपूर्ण चरणमा प्रवेश गरेको बताउनु भएको हो। वाग्लेका अनुसार चालु बजेटमा करिब 2 खर्ब 12 अर्ब रुपियाँ वैदेशिक ऋण र 62 अर्ब रुपियाँ अनुदान अनुमान गरिएको छ। तर विगतमा बजेटमा अनुमान गरिए भन्दा वास्तविक अनुदान प्राप्ति निकै कम हुने गरेको उहाँको भनाइरहेको छ। उहाँले नेपालका धेरै ठूला पूर्वाधार वैदेशिक ऋणबाट निर्माण भएको उल्लेख गर्दै अब त्यस्ता सहुलियतपूर्ण ऋण पाउने अवसर पनि सीमित हुँदै गएको बताउनु भएको छ।
सुरु हुन भएको अवधिमा हिजो हामी 1 खरब राजस्व चाहिँ लगायौँ, 1 खरब। र त्यो अझै पर्याप्त छैन, किनकि अब यहाँहरूले नै कर नथप ऋण नलिउ भन्नुभयो हुनाले अब राजस्वमै चाहिँ ध्यान दिनुपर्नेछ भएकै सिस्टमबाट। संसदमा पनि ठुलो बहसको विषय रह्यो। हाम्रै आन्तरिक रिसोर्सबाट नै हामी धेरै हाम्रा चाहिँ दायित्वहरू पुरा गर्ने दिशातिर गएका छौँ। यद्यपि महिनाको 1 खर्ब उठाउँदा पनि हाम्रो लक्ष्य पुग्दैन।
अर्थमन्त्री वाग्लेले आईएनजीओ मार्फत आउने सहायता पनि सीमित भएकाले निजी क्षेत्रको पुँजीलाई विकासमा परिचालन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले वैदेशिक सहायता सम्भव भएसम्म राष्ट्रिय प्रणाली र सरकारी कोष मार्फत परिचालन गर्न निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले वैदेशिक सहायताको लेखा परीक्षण र पारदर्शिता सम्बन्धी 9 बुँदे निर्देशन जारी गरेको हो। समितिले कार्यक्रमसँग प्रत्यक्ष सम्बन्धित वैदेशिक विकास सहायता मात्र स्वीकार तथा परिचालन गर्न, बजेट र सरकारी कोष बाहिरबाट आउने सहायताको पूर्ण विवरण सरकारलाई उपलब्ध गराउन र त्यस्ता सहायता राष्ट्रिय प्रणालीमा आबद्ध गर्न स्पष्ट नीति तथा कार्यविधि बनाउन भनेको छ। वैदेशिक स्रोत सुनिश्चित भएपछि मात्र बजेटमा रकम समावेश गर्न तथा खर्च भएको रकमको शोध भर्ना समयमा प्राप्त हुने व्यवस्था मिलाउन निर्देशन दिएको हो। सबै सहायता प्रतिबद्धता, प्राप्ति, खर्च र शोध भर्नाको एकीकृत अभिलेख राख्नुपर्ने समितिको निर्णय रहेको छ।
वैदेशिक सहायता प्राप्त हुने सुनिश्चितता भएपछि मात्र वैदेशिक स्रोततर्फको रकम बजेटमा समावेश तथा विनियोजन गर्ने व्यवस्था मिलाउने, वैदेशिक सहायताबाट खर्च भएको रकमको शोधभर्ना समयमै प्राप्त हुने व्यवस्था मिलाई शोधभर्ना ढिलाइका कारण नेपाल सरकारको स्रोतमा पर्ने अतिरिक्त भार न्यून गर्ने, सबै वैदेशिक सहायता प्रतिबद्धता वास्तविक प्राप्ति, खर्च, उपयोग र शोधभर्नाको एकीकृत अभिलेख राख्ने।
का आधारमा मात्र लिन समेत निर्देशन दिएको छ। गण्डकी प्रदेशका हिमाली जिल्लामा जग्गा नापी नहुँदा नागरिक र सरकार दुवै समस्यामा परेका छन्। मुस्ताङमा 2032 सालको नापी अनुसार कुल क्षेत्रफलको 2% भन्दा कम जग्गा मात्रै नापी भएको जनाइएको छ। नापी अभावका कारण जग्गाको स्वामित्व, किनबेच र अंश बण्डामा समस्या हुनका साथै सामाजिक द्वन्द्वको जोखिम समेत बढेको स्थानीयको गुनासो छ। कतिपय ठाउँमा भोगचलन गर्ने व्यक्ति र लालपूर्जा भएको व्यक्ति फरक छन् भने सार्वजनिक जग्गामै संरचना निर्माण र खेती गर्ने क्रम बढेको छ। जग्गा नापी नहुँदा स्याउ तथा अन्य फलफूल खेतीका परियोजना समेत प्रभावित भएको प्रदेश सरकारले जनाएको छ। मुस्ताङसहित मनाङ र गोर्खाका हिमाली क्षेत्रमा पुनः नापी आवश्यक रहेको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभएको छ। मुख्यमन्त्री पाण्डेले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गरी समस्या समाधानका लागि नीतिगत व्यवस्था गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले सम्बन्धित मन्त्रालयसँग समन्वय गरी समस्या समाधान गर्ने प्रतिबद्धता जनाएको पाण्डेले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
रुसले बिहिबार बिहान युक्रेनको राजधानी किभमा गरेको ब्यालिस्टिक मिसाइल आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको छ भने 30 जना भन्दा बढी घाइते भएका छन्। आक्रमणबाट आवासीय तथा गैर आवासीय भवन, विद्यालय, गोदाम र बाल अस्पतालमा क्षति पुगेको छ। किभका मेयर भिटाली क्लिकोका अनुसार सोलोमिया एसके जिल्लामा 9 तले आवासीय भवनमा आगलागी हुँदा माथिल्ला तला ध्वस्त भएका छन्। उक्त क्षेत्रमा मात्रै 7 जनाको मृत्यु भएको छ। आक्रमणपछि किभका करिब 90,000 घरमा विद्युत आपूर्ति अवरुद्ध भएको थियो। प्रत्यक्षदर्शीले राजधानीमा एक दर्जनभन्दा बढी विस्फोटको आवाज सुनेका बताएका छन्। किभ आसपासमा समेत एकजनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। रुसी रक्षा मन्त्रालयले सैन्य भण्डार, रसद केन्द्र तथा ड्रोन उत्पादन संरचनालाई लक्षित गरी आक्रमण गरेको दावी गरेको छ। पछिल्लो समय रुसले युक्रेनमाथि हवाई आक्रमण तीव्र बनाएको छ। आक्रमणका क्रममा एक ड्रोन रोमानिया र अर्को मोल्डोभाको हवाई क्षेत्रमा पुगेको जनाइएको छ। अब खेल समाचार। क्यामरुनले महिला अफ्रिका कप अफ नेसन्सको उपाधि पहिलो पटक जितेको छ। इन फाइनलमा मालवीलाई 3-0 गोलले पराजित गर्दै क्यामरुनले ऐतिहासिक सफलता हात पारेको हो। मालवी भने पहिलोपटक प्रतियोगितामा सहभागी भएको टोली हो। क्यामरुनसँग वामकोन जित्ने टोलीको संख्या 4 पुगेको छ। यसअघि नाइजेरिया, इक्वेटोरियल गिनी र दक्षिणी अफ्रिका च्याम्पियन बनेका थिए। क्यामरुनको प्रशिक्षक भ्यालेन्टिन नागवेले छोटो समयमै टोलीलाई उपाधि दिलाउन प्रतियोगिताको उपाधि जिताउने पाँचौं महिला प्रशिक्षक बनेकी छिन्। उनले जुनमा टोलीको जिम्मेवारी सम्हालेकी थिइन्। कप अफ नेसन्समा नाइजेरियाको दबदबा रहँदै आएको छ। 14औं संस्करण मध्ये उसको 10औं पटक उपाधि जितेको छ। यसपटक भने क्वार्टर फाइनलमा क्यामरुनसँग 2-1ले पराजित हुँदै बाहिरिएको हो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संविधान संशोधनमा हतार नगर्न रविको चेतावनी, दुई तिहाइले मात्रै संशोधन नहुने प्रष्टोक्ति, तथ्य र प्रमाणमा बहस गर्न सांसदहरूलाई आग्रह। सर्वोच्चको फैसला पुनर्अवलोकन गर्न गगनको माग, दुई तिहाईको दम्ब नदेखाउन दलहरूलाई आग्रह, पद केन्द्रित राजनीतिबाट बाहिरिन देउवालाई सुझाव। पछिल्लो समय वैदेशिक सहायता घट्दै निजी पुँजीमा जोड, सहुलियतपूर्ण ऋणको स्रोत साँघुरिएकाले चुनौतीपूर्ण चरणमा प्रवेश गरेको अर्थमन्त्रीको तर्क। किभमा रुसी मिसाइलको भीषण प्रहार, 12 जनाको मृत्यु, 30 भन्दा बढी घाइते, आवासीय भवनदेखि अस्पतालसम्म ध्वस्त। र अफ्रिका कप अफ नेसन्समा क्यामरुनको ऐतिहासिक सफलता, पहिलो पटक जित्यो उपाधि, मालोवी 3-0ले पराजित, तोडियो नाइजेरियाको दबदबा। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।